तपाईँहरूले आफै जिम्मा लिएको होइन, हिजो तपाईँहरूलाई हामी भेटाउँछौँ भनेर तपाईँहरूले कोसँग डराउनु भएको छ सर?
हामीले कोसिस,
हामीले गोली हालेर हाम्रो चाहिँ गोजीमा गोली राखेर हामीले सरकारलाई चाहिँ
हामी गृहमन्त्री पनि होइन, हामी प्रहरी कर्मी पनि होइन, हामी साधारण सल्लाहकारहरू हो।
जेन्जीको रगतबाट बनेको सरकार हो। हाम्रो कुनै पनि मागहरू सम्बोधन भएन। प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले आफ्नो श्रीमती लगायत आफन्तहरूलाई जुन तरिकाले भित्र चाहिँ राख्नुभएको छ, एउटा आफन्तवाद कृपावादको चाहिँ क्रियाकलाप गर्नुभएको छ, त्यसका विषयमा उहाँको स्पष्टीकरण मागेको मात्रै छौँ हामीले। 2, 4 कति भोलिको 12 बजी पनि हामी यहाँ म बस्न तयार छौँ, हाम्रो साथीहरू बस्न तयार हुनुहुन्छ, हाम्रा घाइते साथीहरूलाई पनि बोलाएर यहाँ बस्नु तयार छौँ हामी। हाम्रो साथीहरू के हुन्छ हामीलाई जानकारी दिनु भनेर अस्पतालमा हुनुहुन्छ, उहाँहरूलाई व्हिलचेयरमा हालेर यहाँ ल्याउनुपर्छ, यहाँ बसाउनुपर्छ भने नि म बसाउन तयार छु।
हामी प्रधानमन्त्री भेट्छौँ, भोलि गृहमन्त्री भेट्छौँ भनेर आन्दोलन चाहिँ गरे होइन। तपाईँले सय थरी जेन्जीका माग भेट पुरा गर्न सक्नु पनि हुन्न, कसैले पनि सक्दैन।
केही बोल्न सकिरहेको छैन, यसलाई हामी के ठान्ने?
यो कार्की आयोगको विषयवस्तु हो होइन, कार्की आयोगले यसलाई निरूपण गर्छ भने हामी विश्वस्त छौँ।
सर, त्यो घटनामा त केही
अझ के पनि भन्नुभएको थियो भने उहाँले आमा रिसाउनुहुन्छ होला, आमा रिसाउनु भयो भने तपाईँहरू नरिसाइदिनु होला, सहनु होला भन्नुभएको थियो। हुन्छ भनेको थियौँ हामी। आमा रिसायो भने ठिक छ, हाम्रै आमा हो त हो, हामी किन रिसाउनु भयो त? त्यसको प्रश्नसहित रिसाउनु त पायो नि त, हामी छोराछोरीले गलत गरेका छौँ भने कुट्न पनि पायो हामीलाई, तर जवाब त चाहियो नि त हामीलाई।
अथवा उहाँको
भेटाउनुहोस् न, त्यसो भए तपाईँको स्वकीय सचिवकै विषयमा मुद्दा लिएर आएको छौँ, त्यो स्वकीयले भेट्छ हामीलाई सर।
त्यसो भए प्रधानमन्त्रीज्यूलाई सिधै
तपाईँहरूकै स्वकीय प्रधानमन्त्रीकै स्वकीयको मुद्दा लिएर आएको छौँ, त्यो मान्छेले मोबाइल अफ गरेको छ, हामी के भन्ने त्यसलाई? अपराधी भन्ने सर?
अब
आदर्श कुमार श्रेष्ठले अपराधी भन्नुपर्ने हो।
हजुरहरूले के भने
जेन्जीको रगतमा चाहिँ मुछिएर बनेको सरकार, जेन्जीहरूको रगत चुसेर बसेको त्यो आदर्श, हामीलाई एन्सर दिनु पर्दैन सर। प्रधानमन्त्रीले नै दिनुपर्छ, किनभने प्रधानमन्त्रीको विश्वासिलो पात्रका रूपमा चिनिएका व्यक्तिहरूबाट यस्ता क्रियाकलाप हुन्छ भने हामी मर्न तयार छौँ। यहाँनिर फेरि गोली खानुपर्छ भने नि यो सरकारले हामीलाई गोली दिन्छ, हामीलाई मार्छ भने नि हामी मर्छौँ। तर यो अति भयो। हामीले एउटा आमा पाएको थियौँ,
आज उहाँले लिन नसके तापनि यो पत्र त्यहाँसम्म पुर्याउने जिम्मेवारी हामी बोध गरेर यहाँ छौँ। तसर्थ यो पत्र चाहिँ पाऊँ र हामी उहाँलाई बुझाइसकेपछि उहाँले सम्बोधन गर्ने विषय त उहाँले सम्बोधन गरिहाल्नुहुन्छ।
ठिक छ, त्यो गरौँ न प्रधान, त्यसमा समस्या रहेन।
उहाँहरूले सक्नुहुन्न भने नागरिकले कारवाही गर्छ नि, उहाँहरूलाई घिसारेर बाहिर ल्याउने जिम्मा नागरिकको छ, गर्छौँ हामी।
23 गते र 24 गते जुन स्पिरिटबाट आन्दोलन भयो, विशेष गरी 23 गते, त्यो स्पिरिटलाई हामीले बुझेका छौँ। त्यसको कार्यान्वयनमा केही ढिलाइ पक्कै भएको होला, तर त्यो पनि हामीले बुझेका छौँ र मलाई लाग्छ
नातावाद कृपावादका विरुद्धमा नै हामी सडकमा आएका थियौँ र हाम्रा शहीद साथीहरूले त्यसकै लागि सडकमा लडेका थिए, ज्यान गुमाएका थिए। र यत्रो समयसम्म हामी चुप लागेर यो सरकारले केही गर्छ भनेर नै हामी कुनै पनि मिडियामा एक्सपोज नभएर बसेका थियौँ। आज जुन तरिकाले हामीलाई सरकारले नै चिन्न छोड्यो, हामीलाई जुन तरिकाले हाम्रो प्रकाश बोहरा जसको जुत्ता रक्तम्बे भएर अहिले विश्व सामु जेन्जी आन्दोलन भनेर चिनिएको छ, त्यो जुत्ता, त्यो बिरामीको हालत कस्तो छ, त्यो बिरामीको चाहिँ एउटा आवाज के छ भनेर यो सरकारले कहिले बुझ्न गएको छ, यो सरकारले खोज्न चाहेको छ। यी दुईटा माग त सबैको एउटै त आवाज त छ नि, यही कारणले त सबैले राजीनामा मागिरहेछ नि।
ढकाल यति बेला यहाँ सिंहदरबारको गेटै अगाडि आएर यसरी धरना बसिराख्नु भएको छ। उहाँहरूले केही माग सम्बोधनका माग पत्रहरू ल्याएर यहाँ सिंहदरबार अगाडि बसेको देख्न सक्छौँ यस गेटबाट।
र जहाँसम्म तपाईँहरूको माग छ, ध्यानाकर्षण पत्र छ, त्यो हामी अहिले बुझ्छौँ र सामान्यज्यूलाई चाहिँ हामी बुझाउँछौँ। अब अहिले हामी यति मात्रै भन्न सक्छौँ।
प्रमिस गर्छौँ सर, यो क्यामेराको अगाडि नै प्रमिस छ, यहाँ क्यामेरा खिच्नु भएको छ। हामी भित्र गएर कसैले के नराम्रो गर्नेवाला छैनौँ। जसले गर्छ त्यसलाई सिधै उहाँ प्रहरी पछाडि हुनुहुन्छ, सिधै हाल्दा हुन्छ।
समातेर सिधै हाल्दा पनि हुन्छ सर, त्यो केही फरक पर्दैन।
ल यहीँ क्यामेरा यहीँ अगाडि छ, प्रहरी यहीँ पछाडि हुनुहुन्छ, जे हिसाब हुनुहुन्छ।
हामी नै निवेदन हालिदिन्छौँ।
यति बेला एउटा समाचारले निकै चर्चा पाइरहेको छ। सुशीला कार्की नेतृत्वको सरकारमा प्रधानमन्त्रीको स्वकीयले जसरी श्रीमतीलाई नै नियुक्ति गर्ने गरी।
सधैँ आश्वासन दिने हामीलाई, सधैँ हाम्रो उसलाई नै बोलाउनु पर्यो, प्रकाशलाई नै बोलाउनु पर्यो, त्यो प्रकाश बोरालाई।
अलिकति कुरो गर्नु ल। के हो कुरो? यसरी चिसो भुइँमा बस्नु भएको छ सिंहदरबार अगाडि। हिजो पनि तपाईँ प्रधानमन्त्री कार्यालयमा जानुभएको थियो र पनि तपाईँहरूको मागलाई मुद्दा सम्बोधन भएन, के हो खास कुरो?
हामी हाम्रो जनताले बनाएको सरकार हो यो,
जेन्जीको रगतबाट बनेको सरकार हो यो।
जेन्जीको रगतबाट बनेको सरकार हो। हाम्रो कुनै पनि मागहरू सम्बोधन भएन।
तपाईँको सरकार, तपाईँहरूले बनाएको सरकार, तपाईँहरूकै माग सम्बोधन भएन भनेर यसरी धरना बस्नु भएको छ यो चिसो भुइँमा।
होइन, यस्तो हो, यो धरना भन्दा नि हामी त जुन तरिकाले हामी नातावाद कृपावादका विरुद्धमा नै हामी सडकमा आएका थियौँ र हाम्रा शहीद साथीहरूले त्यसकै लागि सडकमा लडेका थिए, ज्यान गुमाएका थिए र यत्रो समयसम्म हामी चुप लागेर यो सरकारले केही गर्छ भनेर नै हामी कुनै पनि मिडियामा एक्सपोज नभएर बसेका थियौँ।
ज्यान गुमाएका
आज जुन तरिकाले हामीलाई सरकारले नै चिन्न छोड्यो, हामीलाई जुन तरिकाले हिजोदेखि हामी हाम्रो माग सुनिदिनु पर्यो, हाम्रो जुन तरिकाले नाता आसेपासेहरूलाई जुन तरिकाले सरकारले रोजगारी दियो, त्यसमा पनि हामीले हाम्रो मान्छे राख्देऊ भनेको छैनौँ, हाम्रा जेन्जीलाई राख्देऊ भनेको छैनौँ, हाम्रा शहीदलाई राख्देऊ भनेको छैनौँ, हाम्रा घाइतेलाई राख्देऊ त भनेको छैनौँ नि त। तर हाम्रो एउटै मात्र कुरा हो, सरकारमा पारदर्शिता हुनु पर्यो, डेलिभरी दिनु पर्यो, नागरिकले जुन अपेक्षा गरेको छन् त्यो पुरा गर्नु पर्यो भन्ने मात्रै हो। तर आज यो सरकारले जुन तरिकाले हामी अनागरिक जस्तो व्यवहार देखायो, आश्वासन देखायो, हिजो दिनभरि हामी भित्रै थियौँ तर पनि हामीलाई एउटा कोठामा राखेर प्रधानमन्त्रीलाई सुटुक्क निकालेर लग्यो।
तपाईँहरूसँग भेट्न दिएन,
यो यस्तो छ, हामीले सत्यको पक्षमा लडेको हो, हामी जेन्जी शहीदहरूको पक्षमा बोल्या हो। हामीलाई कुनै स्वार्थ पनि छैन, पनि मलाई कुनै स्वार्थ छैन। यहाँ आएको साथीहरू पनि, उसले पनि 6वटा गोली खाएको साथी हो र कर्णाली प्रदेशको दैलेखबाट जुन तरिकाको एउटा जुत्ता रक्तम्बे भएर भाइरल बनिरहेको छ, ती घाइतेहरूका माग सुनाइ भएको छैनन्, ती घाइतेहरूलाई सरकारले चिन्दैन।
घाइतेहरू हुनुहुन्छ होइन?
यो सरकार अरूबाट नै चलिरहेछ, दुई चारजना व्यक्तिहरूको अगुवाईमा यो सरकार चलिरहेछ भन्ने हामीले प्रष्ट तपाईँ हामी सबैजनाले देखेका छौँ। यसरी हामीलाई यो सिंहदरबार अगाडि आएर बस्नुपर्ने कुनै कारण थिएन र अहिलेसम्म हामी यसरी सडकमा आवाज उठाइरहेका थियौँ। सडकमा भएका नागरिकहरूका विषयमा हामीले जुन ठाउँमा अन्याय हुन्छ त्यहाँ गएर आवाज उठाएका थियौँ। तर आज हामीले उठाउँदै गर्दाखेरि, सत्यको पक्षमा लड्दै गर्दाखेरि आज हामी साँच्चीकै भनेको हाम्रा शहीद साथीहरू त शहीद भए भए, तर हामी पनि थकित भयौँ कि आज। किनभने हामी त हाम्रो स्वार्थको लागि आएको थिएनौँ, हामी व्यक्तिका कुराहरू लिएर आएको थिएनौँ, होइन। घाइतेहरूको मात्र कुरा सुनिदेऊ सरकारले पनि भनेको थिएनौँ हामीले। नागरिकको सरकार हो, नागरिकको कुरा सुनिदिनु पर्यो भनेर आएको हो। हामीले कसैलाई राजीनामा पनि मागेका छैनौँ, कसैको हामीलाई गरी खाएको रोजी रोटी हामीले खोजेका पनि छैनौँ। तर हामीलाई जवाब चाहियो। जवाबदेहिता नै छैन भने हामीले कसको विश्वास गर्ने?
त्यो जवाफ अरूले दिएर हुँदैन, प्रधानमन्त्रीले नि दिनु पर्यो होइन?
प्रधानमन्त्रीले नै दिनुपर्छ, किनभने प्रधानमन्त्रीको विश्वासिलो पात्रका रूपमा चिनिएका व्यक्तिहरूबाट यस्ता क्रियाकलाप हुन्छ भने हामी मर्न तयार छौँ। यहाँनिर फेरि गोली खानुपर्छ भने नि यो सरकारले हामीलाई गोली दिन्छ, हामीलाई मार्छ भने नि हामी मर्छौँ। तर यो अति भयो। हामीले एउटा आमा पाएको थियौँ, हामीलाई जन्म दिने आमा एउटा भए तापनि, हाम्रो आमा भए तापनि, तर देशलाई चाहिँ सुरक्षा गर्नुहुन्छ, देशलाई एउटा निकासा दिनुहुन्छ, एउटा आमाले दिएको रोड म्यापमा हामी जेन्जी हिँड्छौँ, नागरिक हिँड्छ होइन। जहिले पनि नेतृत्व पुरुषले मात्रै गर्यो, अब आमाले चाहिँ हामीलाई बचाउनुहुन्छ, आमाले हामीलाई न्याय दिनुहुन्छ भनेर आमाप्रति एकदमै विश्वास भरोसा गरेका थियौँ। तर आजको यो दिनमा यसरी सिंहदरबार अगाडि आएर बस्नुपर्ने यो त एउटा सुप्रियाको माग होइन, एउटा यिनी कर्णाली प्रदेशका जेन्जीहरूको नागरिकहरूको माग होइन, यो आम नागरिकको माग हो। सुन्नुपर्छ, उहाँले काम गर्न सक्दिनँ भने यसै पनि भनिदिनु पर्यो, नागरिकलाई भनिदिनु पर्यो, अर्को बाटो पनि त रोज्नु पर्ने होला। तर यसरी देशलाई यो तरिकाले चल्दैन यो देश होइन। हामी त स्वार्थ कुनैबाट परिचालित पनि होइन। 1.5-3 महिना हुन थाल्यो चुप लाएर बसेकै थियौँ हामी। तर न त घाइतेको कुरा सुनाइ भयो, न त शहीद परिवारहरूको कुरा सुनाइ भयो, न त हामी निस्वार्थ रूपमा सडकमा लडिरहेका जेन्जीहरूको कुरा सुनाइ भयो। त्यसैले
सुप्रियाजी, मैले एउटा कुरो सोध्न चाहेँ। हिजो तपाईँ प्रधानमन्त्री कार्यालयमा पुग्नु भएको थियो, जुन त्यो किसिमको विडन्डा मचियो नि, प्रधानमन्त्री कार्यालय भनेको त एउटा संवेदनशील ठाउँ होला होइन? तपाईँहरू जेनजी भन्ने जो पनि अब तपाईँहरू त जानुभयो होइन, तपाईँहरूको आफ्नो केही माग थियो होला, अरू पनि त्यस्ता जेनजीहरू दिनमा 10 ग्रुप जान्छन् क्या, प्रधानमन्त्रीले पनि कसलाई टाइम दिने कसलाई भेट्ने भन्ने कुरो पनि हुन्छ होला नि त, के भन्नुहुन्छ यस विषयमा?
सबैभन्दा पहिलो कुरा त तपाईँहरूलाई हिजो हामीले हो हल्ला गर्न गएका थिएनौँ, त्यो वातावरण नेपाल सरकारले नै सिर्जना गरेको हो। हामी शान्तिपूर्ण तरिकाले संवेदनशील भएर अजय भद्र खनालज्यूसँग हामीले भित्रै गएर पनि कसैलाई त्यति बेलासम्म त मलाई जहाँसम्म लाग्छ कोही साथीहरू भित्र छिर्नु पनि भएको थिएन। हामी सीमित मात्रामा 5-6 जना गएर सर भेटाइदिनु पर्यो भनेको थियौँ हामीले। अनि सबै कुराहरू सोध्नु पनि भयो हामीलाई, नराम्रो केही गर्ने हो कि नै धेरै कुराहरू सोध्नुभयो। यो नागरिकको सरकारले राम्रो गर्छ भने हामीले किन के गर्ने हो र? अझै पनि हामी केही गर्दैनौँ, हामीलाई जवाब मात्रै चाहिएको हो। 5 मिनट मात्रै समय दिनु सर भनेर भन्दाखेरि हुन्छ भन्नुभयो। 1 बजे बोलाउँछु, 1 बजे तपाईँहरू बाहिर बस्नु भन्नुभयो। अनि त्यहाँनिर कुनै व्यक्तिले गएर, अर्को कुनै एउटा समूहले गएर यिनीहरूलाई समय नदिनुहोस्, हामी मात्रै भोलि भेट्न आउँछौँ भन्ने तरिकाको अभिव्यक्तिहरू हामीले सुन्यौँ। यो सरकार त 2-4 जनाले बनाएको होइन। जुन तरिकाले पहिला हरेक पार्टीका एमाले, काङ्ग्रेस, माओवादीका सरकार बनेको बेलामा काङ्ग्रेसको सरकार बन्दाखेरि काङ्ग्रेसको प्रधानमन्त्री हुँदाखेरि काङ्ग्रेसको मात्रै कुराहरू सुनाइ हुन्थ्यो, काङ्ग्रेसका कार्यकर्ताहरूले मात्रै सेवा सुविधा पाउँथे। एमालेको बन्दाखेरि त्यो एउटा प्रविधि हुन्थ्यो, माओवादीको हुँदाखेरि त्यो प्रविधि हुने भएकै भएर त हामीले यो एउटा सडक आन्दोलन गरे हो, यो जनआन्दोलनबाट बनेको सरकार हो नि त।
जेनजीको रगतहरूबाट बनेको।
अनि फेरि त्यही कुरा हुन्छ, त्यही क्रियाकलापहरू अगाडि बढ्छ।
अनि अब यसरी कति बेलासम्म तपाईँ हजुर यो चिसो भुइँमा बसिराख्नुहुन्छ होइन? तपाईँहरूको के भेट्ने कार्यक्रम, ज्ञापन पत्र बुझाउने कार्यक्रम केही छ अहिले?
अहिले हामीलाई 4 बजे बोलाइएको थियो सिंहदरबारमा, हामी ठिक 4 बजे यहाँ पुगेका थियौँ। त्योभन्दा अगाडि हामी आएको पनि थिएनौँ। हाम्रो कुरा सुनिदिनु पर्यो, जवाब चाहियो भनेर हामी आएको हो। हामीलाई पास पनि दिएन, भित्रबाट भित्र छिर्न अथोरिटी पनि दिएन। कानुन हामी मान्छौँ, हामी संविधान मान्छौँ, हामी संविधान मानेर नै कानुन मानेर नै चुप लाएर बसेका थियौँ। आजसम्म केही होला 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 आशावादी थियौँ हामी, अहिलेसम्म हामी आशावादी थियौँ केही होला नि त भनेर। र आज हरेक काम हुन्छ जेन्जीको मर्म विपरीत भइरहेछ, जेन्जीको भावना विपरीत भइरहेछ। अब 4 बजे आउँदै गर्दाखेरि पनि हामीले त उहाँहरूले आफैले बोलाएर आएको हो नि त। अजय भद्र खनालले हामीलाई आफै फोन गरेर 10 बजे मलाई फोन गरेर मलाई सुप्रियाजी 10 बजे आउनुहोस् भन्नुभएको थियो। 10 बजे फोन गरेर मलाई भन्दाखेरि 4 बजे आउनुहोस् तपाईँहरू, हिजो जुन जुन नामहरू दिनुभएको छ त्यति मात्रै आउनुहोस् है सुप्रियाजी। अझ के पनि भन्नुभएको थियो भने उहाँले आमा रिसाउनुहुन्छ होला, आमा रिसाउनु भयो भने तपाईँहरू नरिसाइदिनु होला, सहनु होला भन्नुभएको थियो। हुन्छ भनेको थियौँ हामी। आमा रिसायो भने ठिक छ, हाम्रै आमा हो त हो, हामी किन रिसाउनु भयो त, त्यसको प्रश्नसहित रिसाउनु त पायो नि त। हामी छोराछोरीले गलत गरेका छौँ भने कुट्न पनि पायो हामीलाई, तर जवाब त चाहियो नि त हामीलाई। 10 बजे फोन गरिसकेपछि त हामी यहाँ आएको हो, 4 बजे कि त हिजोको मात्रै एउटा त्यो एउटा इन्फर्मेसनले मात्रै हामी आएको होइन। 10 बजे उहाँले आफै कल गर्नुभएको छ, आउनुहोस् 4 बजे भन्नुभएको छ।
हामी 4 बजे यहाँ पुग्दाखेरि उहाँले फोन उठाउनु हुँदैन, भित्र छिर्न दिइँदैन। नेपाल प्रहरीसँग मात्रै हामीले झगडा गर्नुपर्ने हो कि नेपाल प्रहरीले हामीलाई भित्र नजाऊ भन्नुहुन्छ, अनि नेपाल प्रहरी र हामी मात्रै लड्ने हो त फेरि पनि? त्यो त होइन नि त। हामीले त यो खोजेका होइनौँ नि त। नेपाल प्रहरीलाई पनि कति दुःख दिइरहेको यो सरकारले। उहाँहरू माथि बस्ने एउटा चाहिँ रिल्याक्स जिन्दगी उहाँहरूले जिउनु भएको छ। नेपाल प्रहरीलाई दुःख दिने, नेपाल प्रहरीलाई हामीलाई अगाडि आउनु नदिनु भनेर उहाँहरूले आदेश दिने, नेपाल प्रहरीलाई कुट्ने, नेपाल प्रहरीले कुटाइ खाने, नेपाल प्रहरीलाई दुःख दिने, हामी नागरिकलाई पनि दुःख दिनलाई यो सरकार त हामीले बनाएको होइन नि त।
खासमा तपाईँहरूले यो हातभरि पेपर बोक्नु भएको छ, ज्ञापन पत्र होला, के के विषयमा ज्ञापन पत्र बुझाउन आउनुभयो र उहाँहरूले अहिले तपाईँहरूलाई?
हाम्रो ज्ञापन पत्र दुईटा मात्रै छ। ज्ञापन पत्र पनि होइन, यो स्पष्टीकरणको माग हो। यो महान्यायाधीश वक्ताको विषयमा जुन तरिकाले उहाँले भ्रष्टाचारका कुराहरू, उहाँले जुन तरिकाको नराम्रो क्रियाकलापहरू, जनताको भावना विपरीत काम गरिराख्नु भएको छ, त्यो कुरा पनि हामीलाई सविता भण्डारीको छानबिन छिटोभन्दा छिटो छानबिन हुनु पर्यो भनेर एउटा माग छ। हामीलाई स्पष्टीकरण चाहियो हो। यदि गलत गरेको होइन भने पनि हामीलाई होइन भनिदिनु पर्यो, हो भने कानुनी कारवाही गर्नु पर्यो। उहाँहरूले सक्नुहुन्न भने नागरिकले कारवाही गर्छ नि, उहाँहरूलाई घिसारेर बाहिर ल्याउने जिम्मा नागरिकको छ, गर्छौँ हामी।
अनि अर्को चाहिँ के
अनि अर्को भनेको यो प्रधानमन्त्रीज्यूको प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले आफ्नो श्रीमती लगायत आफन्तहरूलाई जुन तरिकाले भित्र चाहिँ राख्नुभएको छ, एउटा आफन्तवाद कृपावादको चाहिँ क्रियाकलाप गर्नुभएको छ, त्यसका विषयमा उहाँको स्पष्टीकरण मागेको मात्रै छौँ हामीले।
सचिव,
राजीनामा पनि छैन यहाँनिर। यदि गलतै हो, स्वकीय सचिवले गलत गरेको हो भने छानबिन गरेर कानुनी कारबाही हुनु पर्यो भनेका छौँ हामीले। अनि यी सामान्य यी दुईटा माग त नागरिकको हो नि। कुन जति 10-20वटा जेनजी ग्रुप भए पनि यो त सबैको एउटै आवाज त हो। यो जेनजीको मात्रै नभएर नागरिकको आवाज हो नि। यी दुईटा मागको स्पष्टीकरण त हामीले खोज्नु पाउने अधिकार छ नि त। हामीले अरू अरू जेनजीको जुन टिमले राजीनामा मागिरहेछ, हामीले राजीनामा मागेका छैनौँ, हामीलाई स्पष्टीकरण चाहियो। सरकार जवाबदेही हुनु पर्यो भनेका छौँ हामीले।
तपाईँहरूलाई 4 बजे बोलाइएको थियो, 7 बज्न लाग्यो, अझै पनि आउने छाँटकाँट छैन। तपाईँ यसरी
12, 2, 4 कति भोलिको 12 बजी पनि हामी यहाँ म बस्न तयार छौँ, हाम्रो साथीहरू बस्न तयार हुनुहुन्छ, हाम्रा घाइते साथीहरूलाई पनि बोलाएर यहाँ बस्नु तयार छौँ हामी। हाम्रो साथीहरू के हुन्छ हामीलाई जानकारी दिनु भनेर अस्पतालमा हुनुहुन्छ, उहाँहरूलाई व्हिलचेयरमा हालेर यहाँ ल्याउनुपर्छ, यहाँ बसाउनुपर्छ भने नि म बसाउन तयार छु। हाम्रो प्रकाश बोहरा जसको जुत्ता रक्तम्बे भएर अहिले विश्व सामु जेनजी आन्दोलन भनेर चिनिएको छ त्यो जुत्ता, त्यो बिरामीको हालत कस्तो छ, त्यो बिरामीको चाहिँ एउटा आवाज के छ भनेर यो सरकारले कहिले बुझ्न गएको छ, यो सरकारले खोज्न चाहेको छ। ती बिरामीहरू अस्पतालमा छटपटाएका छन्, तर ती बिरामीहरू अहिले यहाँ आयो भने, हाम्रा 2500 जना घाइतेहरू यहाँ आयो भने यो सिंहदरबारको हालत के हुन्छ होला, यी नेताहरूको हालत के हुन्छ होला, यो नागरिकको सरकार भनेर हामीले नाम दिएको सरकारको हालत के हुन्छ होला? फेरि उनीहरूलाई त्यही तरिकाले तानेर लिएर आएर काम गर्नुपर्ने हो हामीले। अब हामीलाई काम चाहिएको छ, जवाब चाहिएको छ, हामीलाई अरू केही पनि चाहिएको छैन। यो सरकारले कि त हामीलाई भनिदिनु पर्यो, एउटा विज्ञप्ति मार्फत भन्ने हो कि जवाब दिएर भन्ने हो कि तिमीहरू हाम्रो नागरिक होइन भनिदिनु पर्यो। हामी त्यसमा बरु होइन भन्यो भने हामी ठिक छ होइन नै भनेर बस्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यसपछिको बाटो छँदैछ। हो भने किन सुनिँदैन हाम्रो कुराहरू? यी दुईटा माग त सबैको एउटै त आवाज त छ नि, यही कारणले त सबैले राजीनामा मागिरहेछ नि। यो त जवाब दियो भने त काम सघाउला नि सबैको, मिरजको टिमले सघाउला, अर्को रक्षा बमको टिमले सघाउने होला, अर्को कतिवटा छन् 20वटा टिमले पनि त यसको स्पष्टीकरण दिइसकेपछि सरकारलाई सघाउने त कुरा हामीले बनाएको सरकारलाई हामी सघाउँछौँ काम गर्ने कुरामा त।
ढकाल यति बेला यहाँ सिंहदरबारको गेटै अगाडि आएर यसरी धरना बसिराख्नु भएको छ। उहाँहरूले केही माग सम्बोधनका माग पत्रहरू ल्याएर यहाँ सिंहदरबार अगाडि बसेको देख्न सक्छौँ। यस गेटबाट उहाँ सुनवाई गर्न आउनुभएको छ।
4 बजे टाइम दिनुभएको थियो उहाँले प्रधानमन्त्रीको लागि भनेर होइन। हिजो हामी 7-6 बजीसम्म बस्यौँ, बस्दा पनि टाइम पाइएन। अनि आजको 4 बजे भनेर आएका थियौँ। विविध कारणले गर्दा 4 बजे पनि समय पाइएन। हाम्रो अरू केही पनि थिएन, दुईवटा मात्र मुद्दा थियो। एउटा महान्यायाधिवक्ताको बारेमा प्रश्न उठाएको थियो त्यसको विषयमा, त्यसपछि स्वकीय सचिवको बारेमा प्रश्न उठेको थियो त्यसको विषयमा। त्यो दुईवटा मात्र कुरा बुझ्नको लागि प्रधानमन्त्रीलाई आपत्ति किन पर्यो हो हामी बुझ्दैनौँ। अन्तिममा ल ठिकै छ, सुरक्षा चुनौती हो भने विभिन्न किसिमका समस्याहरू छन् भने चाहिँ हामी तपाईँलाई चाहिँ प्रधानमन्त्रीको कार्यालय, त्यही प्रधानमन्त्रीको कार्यालयको गेट देखिने गरी नै बुझाएर निस्कन्छौँ त भन्ने त्यो किसिमको उहाँलाई मैले कुरा गरेको थिएँ। त्यसमा तपाईँको धारणा के छ त्यति भनिदिनु पऱ्यो। हामी यहाँ बस्न रहर चाहिँ छैन, यो सिंहदरबारको अगाडि गेटमा बसेर उभिरहनु हाम्रो रहर होइन, बाध्यता हो। यो जवाफदेही बनाउनुपर्छ भन्ने सरकारलाई हाम्रो नियत हो। हिजो पनि जवाफदेही नभएर सरकार ढालेको हो, आज पनि जवाफदेही भएन भने त फेरि के अर्थ भयो? हाम्रो सरकार भनेको के माइन्युट भएर? त्यसर्थ अब यो कुरा छ, हामी दुईवटा माग छ। यसमा तपाईँहरूले चाहिँ हाम्रो आग्रह प्रधानमन्त्रीलाई निरन्तर कोसिस गरौँ, भेट्न दिनुभएको छैन, तपाईँहरू नै हुनुहुन्छ, अरू माध्यम हाम्रो सम्पर्क छैन। आदर्श सर हो, आदर्श सर स्वयं उहाँकै विरुद्धमा प्रश्न उठेपछि उहाँलाई चाहिँ सकेसम्म तन्काउनु खोजिहाल्नुहुन्छ, स्वाभाविक हो। सो त अजय सर र यहाँ नारायण के सर हुनुहुन्छ, अब हजुरहरूले भनिदिनु पऱ्यो के छ यसको निराकरणको उपाय।
हस्, अब यसमा दुईवटा कुरा मात्रै छ। पहिलो कुरा चाहिँ अब मैले क्षमा माग्नुपर्छ तपाईँहरूसँग होइन, अब यो हाम्रो तपाईँहरूलाई कुरायौँ होइन, त्यसको लागि क्षमा प्रार्थी छु। र जहाँसम्म तपाईँहरूको माग छ, ध्यान आकर्षण पत्र छ, त्यो हामी अहिले बुझ्छौँ र सामान्यज्यूलाई चाहिँ हामी बुझाउँछौँ। अब अहिले हामी यति मात्रै भन्न सक्छौँ।
यसो गरौँ न त, प्रधानमन्त्री कार्यालयमा त्यो गेट देखिने गरी हामी त प्रधानमन्त्री कार्यालयमा गएर बुझाएको भन्ने त पार्नु पऱ्यो नि त। साथी नढकेलौँ न है यहाँ यसो।
यसो गरौँ न, यसो गरौँ, हजुरको विचारलाई सम्मान गर्दै हामीले आज सकेसम्म आज नै नभए भोलिसम्ममा हजुरहरूको यो मुद्दाको प्रतिनिधित्व गर्दै प्रधानमन्त्रीज्यूलाई जुन ज्ञापन पत्र हजुरले बुझाउनु भएको छ त्यो उहाँलाई बुझाउँछौँ है।
तपाईँहरू उता जानु, तपाईँ अझै उता जानु, तपाईँले यता यता आइदिनु सर।
बुझाइसकेपछि त्यो उहाँको सम्बोधनको विषय भयो, उहाँले गर्नुहुन्छ। आज उहाँले लिन नसके तापनि यो पत्र त्यहाँसम्म पुर्याउने जिम्मेवारी हामी बोध गरेर यहाँ छौँ। तसर्थ यो पत्र चाहिँ पाऊँ र हामी उहाँलाई बुझाइसकेपछि उहाँले सम्बोधन गर्ने विषय त उहाँले सम्बोधन गरिहाल्नुहुन्छ।
ठिक छ, त्यो गरौँ न। त्यसमा समस्या रहेन। पत्र चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि नै गरी देखिनु हामीले बुझाउनु पऱ्यो क्या
त्यहाँनिर गएर बुझाउँदा बेस्ट होला भन्ने
यस्तो छ हजुरको, यो पनि प्रधानमन्त्रीकै कार्यालय हो, सिंहदरबार पनि होइन।
सर। होइन होइन होइन, यस्तो छ, हामीले प्रधानमन्त्री अन्तर्गत भनेको हुनाले हामी सिंहदरबारको गेट बनाए त यो प्रधानमन्त्री मात्र नभएर त्यतिसम्म त कम्प्रोमाइज गरिदिनु पर्यो। ल ठिक, प्रधानमन्त्रीलाई भेट्न दिनुहुन्न भने या समस्या छ भने प्रधानमन्त्रीको गेटमा गएर बुझाउँदा ल प्रधानमन्त्रीको कार्यालयलाई बुझायौँ भन्ने हामीलाई अपनत्व फिल हुन्छ भन्ने हो क्या।
यस्तो छ। म एउटा कुरा भनौँ, हामी गृहमन्त्री पनि होइन, हामी प्रहरी कर्मी पनि होइन, हामी साधारण सल्लाहकारहरू हो। हामीले गृहमन्त्रीलाई सोधेर, सुरक्षाकर्मीलाई सोधेर मात्रै हामीले यहाँभित्रको कुरा गर्न सक्छौँ। हामी यहाँ आउनुभन्दा अगाडि पनि गृहमन्त्रीजीलाई फोन गरेका थियौँ, उहाँको फोन उठेको छैन। त्यस कारण यहाँबाट भित्र जान हुन्छ भन्न सक्ने हैसियतमा हामीहरू छैनौँ। हाम्रो समस्यालाई पनि हजुरहरूले बुझिदिनुहुन्छ भन्ने हामीले विश्वास गर्छौँ।
समस्या त केही छैन, हामी होइन भित्र जानलाई सुरक्षाको समस्या हो भने सुरक्षाको जिम्मा हामी सबै लिन्छौँ, एकअर्काको अपनत्व लिन तयार छौँ, जिम्मा लिन तयार छौँ।
हो, त्यस्तो छ हो।
भित्र जाने भने आखिरमा त्यो सुरक्षाको कुरा न हो नि, अरू त समस्या होइन।
त्यो त हो, तर के भने त्यसमा हजुरहरूले पनि बुझिदिनुहुन्छ भने हामी विश्वास गर्छौँ।
होइन सर, बुझ्यौँ नि, प्रधानमन्त्रीसँग भेट्ने कुरालाई
हामी पनि के भने
हामीले हिजोदेखि बुझेको हो, अब
बुझेर नै आज यहाँसम्म कम्प्रोमाइज हुन तयार भएको हो।
अब यस्तो छ, हामी हजुरहरूलाई होइन, हामीले सकेनौँ, हामी सल्लाहकार मात्रै हौँ भने यहाँ पनि नआउनु पनि हाम्रो त्यो नैतिकताले दिँदैन थियो क्या।
हामी हिजोदेखि सर बुझेको हो।
हामी त्यो नैतिकता भएर नै आएको हो नि त।
तपाईँहरूको अनुसारमा सरकार चलिरहेछ भने तपाईँहरूले त अनुसारमा कसको चलेको छ सर?
हाम्रो अनुसारमा सरकार चल्ने हुँदैन हजुर।
त्यसो भए तपाईँहरूले आफै जिम्मा लिएको होइन। हिजो तपाईँहरूलाई हामी भेटाउँछौँ भनेर तपाईँहरूले कोसँग डराउनु भएको छ सर?
हामीले कोसिस,
हामीले गोली हालेर हाम्रो चाहिँ गोजीमा गोली राखेर हामीले सरकारलाई चाहिँ मार्न ला हो र?
त्यसो भए सबभन्दा उपयुक्त स्थान चाहिँ हजुरहरू सिधै प्रधानमन्त्रीलाई भेट्नु उचित होला होइन है।
तपाईँ सरकार पक्षको मान्छे हो सर, हामीलाई गोली हान्ने हो भने हान्नुहोस्, खान तयार छौँ, तर यो अति भयो, यो
हामीले कोसिस गरेको हो,
होइन। फेरि यस्तो हो, हिजो हजुरहरूले नै 4 बजेको समय मिलाइदिएकै भएर हामी आज यहाँ उपस्थित भयौँ,
हामी सही छैन सर,
हामीले अघि
नत्र हामी यहाँ यसरी मिडियाको अगाडि देखिनलाई त आउँदैन थियो होला सर।
हामी मान्दैनौँ सर। तपाईँहरूलाई हिजो हामीले,
हजुरहरूले जसरी हुन्छ हामी भोलि 5-10 मिनट चाहिँ प्रधानमन्त्रीसँग टाइम मिलाइदिन्छु भन्नुभएकै भरमा हामी यहाँ पुगेका हौँ कि सर।
हामीले सकभर प्रयास गरेर असफल भएर अघि अजय सरले भन्नुभयो,
म यहीँ बस्छु, हिजो असफल होइन सर, तपाईँहरूले क्षमा याचना गर्दा गर्दा हिजो पनि तपाईँले भन्नुहुन्छ हामीले सरकारबाट गलत भएको हो भन्नुहुन्छ। हामी दुई चारजनालाई गलत भएको हो भनेर हुन्छ त?
त्यही त मैले
सरकारबाट गलत भएको कुरा भन्नु पर्यो। प्रधानमन्त्रीज्यूको मुखबाट हामी जवाब चाहन्छौँ।
यसो
हरेक कुरा गलत हुँदाखेरि पहिलाको सरकारले जवाब नदिएर त हामीले यो सरकार लिएर आएको हो। तपाईँहरूले त्यही सरकारले गरेको काम कारवाही गर्दै हुनुहुन्छ। अनि तपाईँहरूप्रति हामी कसरी विश्वास मानौँ
हामीले त्यही जुन हजुरलाई जिम्मेवारीको कुरा
सर? फेरि आएर तपाईँहरूले क्षमा याचना माग्दै हुनुहुन्छ, हामी यसमा मान्दैनौँ सर।
हुन्छ हजुर।
हाम्रो ध्यानाकर्षण पत्र पनि छैन, हाम्रो स्पष्टीकरणको माग छ सर। यो तपाईँहरूले बुझ्ने कुरा एउटा फरक कुरा हो, तर हामीले यो एउटा पत्र तपाईँहरूले बुझ्न 2 दिनसम्म हामी काम नपाएको, हामी यस्तै गरेर सडकमा चाहिँ हिँड्ने मान्छे पनि होइन सर। 2 महिनासम्म हामी चुप लागेर बसा त हो, तर यति सामान्य कुरा तपाईँहरूले बुझ्न खोज्नु हुँदैन, तपाईँहरूको प्रधानमन्त्रीज्यूले बुझ्न मान्नुहुन्न। अनि के भइरहेछ? तपाईँहरू जहिले क्षमा याचना क्षमा याचना भन्नुहुन्छ, हामीले जहिले माफी मात्रै दिइदिनु पर्ने।
यस्तो छ, हामीले तपाईँले माफी नगर्नु पनि सक्नुहुन्छ, त्यो तपाईँको विषयको कुरा भयो, त्यो तपाईँले माग्नु पाउनुहुन्छ।
तपाईँको मात्र होइन सर, आम नागरिक, यो भोइस नागरिकको हो, यो जेन्जीको हो यो
सुन्नुहोस् न,
उहाँको कुरा सुन न एकछिन
हो
भोइस सर।
ल ल ल।
हामीले प्रयास गरेको कुराहरूलाई हजुरले बिर्सिनु भएन। हामीले प्रयास गर्दा गर्दै 100मा 100 अङ्क प्राप्त गर्छ भन्ने छैन नि, 100मा 50 पनि गरिएला, 40 पनि गरिएला। फेरि हजुरले अहिले मात्र प्रधानमन्त्रीलाई नभेट्नु भएको होइन, पहिला पनि त प्रधानमन्त्रीले भेटेकै घटनाहरू पनि छन्। यहाँ धेरै साथीहरूले प्रधानमन्त्रीलाई भेटिसकेको हुन्, एकचोटि दुईचोटि भेटिसक्नु भएको छ है, माने मैले।
सर मुद्दा फरक छ नि त, भेटेर फोटो खिच्न मात्र गएको होइन सर।
तर हाम्रो प्रयासले अघिल्लो पटक हजुरहरूको भेट नगराएको पनि होइन, फेरि हामीहरू बिचमा बसेर होइन नगराएको भन्ने होइन, कहिले गराउन सफल भएका छौँ, कहिले गराउन असफल भएका छौँ नि त, सधैँ असफल पनि भएको छैनौँ। त्यसकारण हामी के भने हामी त्यो जिम्मेवारी बोध गरेरै आएको हो। हामीले आज हजुरहरूलाई भेटाउने भनेर भन्नुभएको हो, हिजो हामीले नसकेको हो। नसकेको कुरालाई त लाज मान्नुपर्ने कुरा छैन नि, होइन? अप्ठ्यारो परेको हामीलाई, हामीले गराउन सकेनौँ, तर पनि हामी प्रयासरत छौँ भन्ने त हामीले त्यति इज्जतका साथ त आएको छौँ नि, होइन? यो त संवादबाटै समाधान हुने कुरा हो। त्यसकारण हामीलाई विश्वास गर्नु हजुरहरूलाई गाह्रो छ, म बुझ्छु, किनकि 24 घन्टा बितिसक्यो, हामीले हजुरहरूलाई भेटाउन सकेनौँ, त्यो हाम्रो असफलता हो। असफलतालाई स्वीकार गर्नुपर्छ। अगाडिको सरकार र हामीमा एउटा मात्रै फरक छ भने हामी असफलतालाई स्वीकार गर्छौँ क्या, त्यति आँट छ नि त।
कारण के के रहेछ सर भेट्टाउन नसक्नु?
उहाँको कार्यव्यस्तता, उहाँका अरू विषयहरू पनि होलान्, सम्झौताको विषय पनि अहिले काम भइ नै रहेछ होइन, विभिन्न कारणहरू होला।
तपाईँहरूले 2-4 जनालाई मात्रै भेटाउनु भएको छ, अहिले पनि तपाईँले भेटाउनु भएको छ, आज पनि भेटाउनु भएको छ सर।
दुई चारजनालाई आज प्रधानमन्त्रीले दुई चार हाम्रो
तपाईँहरूले झुट नबोल्नुहोस्, आज पनि कोही जेन्जीका लिडरहरू भेटेका छन्, के विषयमा संवाद भयो हामीलाई चाहियो सर।
अब मलाई थाहा, हामीलाई त्यो कुरा चाहिँ हजुरले प्रधानमन्त्रीज्यूसँगै अथवा उहाँको स्वकीय,
पारदर्शिताको लागि यो सरकार बनाएको हो सर, भेटाउनुहोस् न। त्यसो भए तपाईँको स्वकीय सचिवकै विषयमा मुद्दा लिएर आएको छौँ, त्यो स्वकीयले भेट्छ हामीलाई सर।
त्यसो भए प्रधानमन्त्रीज्यूलाई सिधै हजुरले
तपाईँहरूकै स्वकीय, प्रधानमन्त्रीकै स्वकीयको मुद्दा लिएर आएको छौँ, त्यो मान्छेले मोबाइल अफ गरेको छ, हामी के भन्ने त्यसलाई? अपराधी भन्ने सर?
अब
आदर्श कुमार श्रेष्ठले अपराधी भन्नुपर्ने हो?
हजुरहरूले के भने
जेन्जीको रगतमा चाहिँ मुछिएर बनेको सरकार, जेन्जीहरूको रगत चुसेर बसेको हो त्यो आदर्श, हामीलाई एन्सर दिनु पर्दैन सर।
त्यसो भएर हामी हजुरहरूको कुरा सुनौँ भनेर आयौँ। यो मेरो अन्तिम कुरा हो हामी दुवैजनाको, कि हामीहरू हजुरहरूको कुरालाई कहीँ न कहीँ लिएर समस्या समाधान हुने कुरा गर्न सकिन्छ भने भन्छ नि, 100मा 100 नै नभए पनि 70-80 त होला भनेर हामी यहाँ पनि यो समाधान गर्न सकिन्छ। यी कुराहरू टुङ्ग्याउनु पर्ने विषय हुन् भनेर आएको हो, एउटा इमान्दारिताका साथ। हाम्रो क्षमतामा यो विषयको समाधान हामी दुईजनाको अथवा सल्लाहकारहरूको समूहमा छैन, त्यसमा निहित छैन क्या। हामीले सल्लाह दिन सक्छौँ, यसलाई एड्रेस गर्नु पर्यो भनेर, त्यहाँसम्म हामी तयार छौँ है।
त्यसो भए आदर्शलाई हाम्रो अगाडि लिएर आइदिनुहोस्, आदर्श श्रेष्ठसँग हामी कुरा गर्छौँ सर,
सर एउटा
त्यो उहाँले फोन उठाएर हजुर उहाँ हजुर
आदर्शसँग कुरा गर्छौँ सर। हाम्रो होइन सर, हुँदै हुँदैन, हामी आदर्शको मुद्दा हो। प्रधानमन्त्रीज्यूले यो लिन मान्नुहुन्न, तपाईँहरूले भेटाउन सक्नुहुन्न भने तपाईँहरूसँग एउटा राम्रो एक्सेस छ, आदर्शलाई हामीलाई भेटाउने तपाईँहरूको अधिकार छ। तपाईँले फोन गर्नुभयो भने आदर्शले उठाउँछ, वाट्सएपमा गर्नुभयो भने 24 आवर अनलाइनमा बसिरहेको हुन्छ, हामीले म्यासेज गर्दा रेस्पोन्स आउँदैन सर। बिस्तारै बोलेर तपाईँहरूलाई सम्मानजनक तरिकाले भनिरहेछौँ, तपाईँहरूभन्दा पनि आदर्शको मुद्दा हो, आदर्श कुमार श्रेष्ठलाई यहाँ लिएर आइदिनुहोस्, हामी उहाँसँग जवाफ माग्छौँ, उहाँले दिनुभयो भने तपाईँहरूलाई डिस्टर्ब गर्दैनौँ।
हजुर, यसमा यस्तो छ, अब यो तपाईँले जुन स्पष्टीकरण पत्र भन्नुभयो नि, यदि हामीलाई दिनुभयो भने हामी चाहिँ पुर्याइदिन सक्छौँ। अब त्योभन्दा बढी चाहिँ अहिले अब हामीले तपाईँलाई प्रमिस गर्न सक्दैनौँ।
यस्तो भयो क्या सर, यसमा हजुरहरूको एउटा कन्फ्युजन एकछिन बहिनी, एकछिन पख त बहिनी, कन्फ्युजन के भयो भने हामी तपाईँहरूलाई सरकार भनेर चिन्छौँ, सरकारको प्रमुख सल्लाहकार, राजनीतिक सल्लाहकार अजय सर, गोविन्द सर भनेको त हामी सरकारको पार्ट भनेर चिन्छौँ।
सर तपाईँले हिजो भर्खरै प्रमिस गरे होइन?
हामीले यो कुरा सरकारसँग पुर्याउन नसकिरहँदा या स्वयं प्रधानमन्त्रीको अगाडि बसेर कुराकानी सुनाउने वातावरण नमिलिरहँदा हाम्रो माध्यम भनेको त प्रधानमन्त्रीले पनि ल है तिमीहरूको जनताको कुरा आउँछन् भने तपाईँले दुईवटा तोक्नु भएको छ भनेपछि हजुरको माध्यमबाट जाने हो। अब यहाँ समस्या के छ भने दुईवटा कुरा छ। अब दुईवटा कुरामा मैले त हजुरलाई स्पष्ट हाम्रो अडान राख्न चाहेँ, धेरै लामो यसलाई पनि नगरौँ होला। एउटा फर्स्ट कुरा हामी प्रधानमन्त्रीलाई दिन चाहन्छौँ भन्ने कुरा छ भने सिंहदरबारको गेटभन्दा पनि बेस्ट अप्सन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको गेटमै गएर दिउँ, त्यसले अलिक अर्थपूर्ण राख्दछ। किन भनेको छ भने प्रधानमन्त्रीको कार्यालयमा हामी यो दिनभरि बसेको हो सर, हामीलाई त्यहाँ पनि केही न केही रिस अलिकति केही न केही चित्त दुखाइ छ क्या। जहाँ बसेर हामीले माग गऱ्यौँ त्यहीँ बसेर हाम्रा मागहरू बुझाउन पाइदियो भने हाम्रो मन सन्तुष्ट हुन्थ्यो भन्ने एउटा चिज छ। यदि ठिक छ होइन, प्रधानमन्त्रीलाई भेटाउन सक्ने सम्भावना छैन भने हामी जोसँग सम्बन्धित छ नि त आदर्श सरलाई पनि ल ठिकै छ, आदर्श सर यदि आउनुहुन्छ भने यहीँ आएर पनि भेट्न तयार छौँ। आदर्श सर आएको खण्डमा चाहिँ है फेरि अरू महाधिवक्ताको कुरा पनि छ। महाधिवक्ताको कुरा तपाईँहरूको मार्फतबाटै जाउला। आदर्श सर र महाधिवक्ताको दुईवटाको कुराकानी हो। आदर्श सरले यहीँ आएर अहिले तत्कालै ल यस्तो यस्तो हो, उहाँले विज्ञप्ति निकाल्नु भएको छ सार्वजनिक रूपमा, तर हामीलाई आँखामा आँखा जुदाएर भनिदिनु पर्यो हो। यदि उहाँले गल्ती गर्नु भएको छैन भने त डराउन किन पर्यो भने, डराउनु पनि कारण त छैन नि त। मैले होइन, मेरो श्रीमती पनि होइन, मेरा अरू पनि होइनन् भनेर स्पष्ट ढङ्गले जनताको आँखामा आँखा जुदाएर भन्नुहुन्छ भने हामी यो माग पनि राख्दैनौँ। ए यस्तो होइन, हामी सरी माग्छौँ, तपाईँलाई गलत बुझाएर छौँ, सरी मागेर फर्किन्छौँ नि। दुईवटा अप्सन हजुरहरूलाई राख्यौँ हामीले। प्रधानमन्त्रीसँग भेट्नु त तेस्रो अप्सन होला, त्यो सायद तपाईँहरूको माध्यमबाट अहिले सकिन्न भनेर त्यो सम्भाव्यताको कुरा गर्नु भएन रहेछ। त दुईवटा अप्सनमा
आज हजुरको समय मिले होइन त, पहिलो कुरा। अब हामी भोलिलाई पनि लम्ब्याउन चाहँदैनौँ, किनकि भोलि फेरि हामीले हिजो भने जस्तै भनौँला, भोलि भेट नहोला, फेरि हामी र हजुरहरू बिचको संवादलाई तोड्न चाहँदैनौँ क्या है।
विश्वास त कमी भएन, आदर्श सरप्रति विश्वास अलिक कमी नै भएको सर, हजुरले मान्नुहोस् नमान्नुहोस् होइन।
तर त्यो त अब होइन, त्यो त मैले हिजो तपाईँहरूलाई प्रमिस गरेकै हो, मैले नसकेकै हो।
हामी यहाँ आएर यत्तिकै अनावश्यक ढङ्गले आएको पनि होइन, 4 बजे टाइम दिनुभएको थियो त्यही भएर आएको हो, कुनै हुल हुज्जत लिएर पनि आएको होइन। पास पाउँछ भनेर कुरेर बस्यौँ, प्रहरीले त्यहीमा रोक्नुभयो। यसमा त हजुरले पनि एक्सक्युज गर्नुपर्छ।
होइन, आजको अवस्था चाहिँ अलिक विशेष अवस्था थियो होइन। बिहानदेखि नै धेरै जेनजी ग्रुप्सहरू आएर यहाँ चाहिँ बसिराख्नु भएको थियो होइन। अनि कुनै जेनजी ग्रुपलाई भेट्ने, कसैलाई नभेट्ने गर्दाखेरि त्यो भेदभाव जस्तो पनि देखिन्छ। तर अब हिजो चाहिँ हामीले तपाईँहरूलाई प्रमिस गरिसकेको थियो, तर वातावरण अचानक बदलियो आज फेरि, त्यो कारणले गर्दा पनि हो कि।
त्यही स्थिति बुझेर नै हामी प्रधानमन्त्रीको सिधै माग गरेका छैनौँ।
त्यो तपाईँले जेनजी चाहिँ कति किसिमको जेनजी भेट्नुभयो?
म यसो गरौँ न, यसो गरौँ, हामीले
कति किसिमको जेनजी भेट्नुभयो त्यहाँनिर प्रधानमन्त्री कार्यालयमा? जेनजीका जायज माग 23 र 24 गतेको आन्दोलनमै आधारित भएर सरकारले काम गरिदिए भए हामी त भन्छौँ हामीलाई पनि भेट्नबाट वञ्चित लगाइदिनु क्या, हामीलाई भेट्नु नै छैन। हामी प्रधानमन्त्री भेट्छौँ, भोलि गृहमन्त्री भेट्छौँ भनेर आन्दोलन चाहिँ गरे होइन। तपाईँले 100 थरी जेनजीका माग पुरा गर्न सक्नु पनि हुन्न, कसैले पनि सक्दैन। 23 र 24 गते आन्दोलन के का लागि थियो भनेर त्यतिमा कार्यान्वयन भएर त्यही पछि तपाईँले त्यही हिसाबले काम गरिदिया भए आज तपाईँले हरेक जेनजीसँग डिल गर्नुपर्ने अवस्था आउँथेन। तपाईँले अथवा प्रधानमन्त्रीज्यूले त्यो गर्ने अवस्था आउँथेन नि त। त्यति त बुझिदिनु पर्ला नि त तपाईँहरूले पनि।
यसो गरौँ, हजुरहरूलाई यो हामी आयौँ, हामीले एउटा भन्यो यो लिएर होइन, त्यसको लागि त्यतिसम्म समझदारी राख्नुभएकोमा हामी एकदमै आभारी छौँ।
नै हामी हजुरहरूप्रति केही गुनासो पनि छैन, तपाईँले के कुरा हो?
अब हजुरहरूले होइन ठिक छ यो हामीलाई नै लगेर बुझाइदिनुहोस् भन्नुहुन्छ, हामी लगेर बुझाउँछौँ। होइन हजुरहरू अझै पर्खिन चाहनुहुन्छ भने त्यो पनि हजुरहरूले गर्न सक्नुहुन्छ, किनकि त्यो पनि सुविधा छ नि त होइन, लोकतन्त्रमा त त्यो सुविधा छ, त्यसलाई त हामीले रेस्पेक्ट गर्नुपर्छ।
सुविधा भन्न मिलेन, यसलाई चाहिँ दुःख भन्न मिल्छ।
अनि ठिक छ, यस्तो गरौँ सर, अब दुईवटा अप्सन रह्यो।
हेर्नु, सुविधाको कुरै होइन यो।
एउटा प्रधानमन्त्री कार्यालयमा हामी सौहार्दपूर्ण ढङ्गले जान्छौँ सर, प्रमिस गर्छु, तपाईँको प्रमिस त खेर गयो तर हाम्रो प्रमिस खेर जान्न सर, प्रमिस गर्छु म, भित्र केही नराम्रो हुँदैन। हामी जान्छौँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि गएर जहाँ हामी हिजो दिनभरि बस्यौँ र जहाँ नै तपाईँले प्रतिबद्धता दिनुभएको थियो त्यहीँ गएर ल प्रधानमन्त्रीको कार्यालयमा गएर दिएको छौँ भन्ने एउटा पनि पर्छ। कुनै एउटा कोठामा या कुनै एउटा गेटमा दिए जस्तो नगरौँ, त्यो हो भने we are ready.
अनि त्यो चाहिँ फेरि सुरक्षा संवेदनशीलताको कारणले हाम्रो बसमा छैन कि, त्योभन्दा अब सुरक्षाको कुरा अब अलगै।
त्यो त हजुरले मिलाउन सक्नुहुन्छ नि। सुरक्षा संवेदनशीलता भन्ने कुरा त
सुरक्षामा हामी आफ्नो सेफ्टी लगिरहेछौँ भनिरहेछौँ, हामी आफ्नो जिम्मा आफै लग्छौँ, प्रहरी यत्रो
हामी त त्यही नराम्रो गर्न गएको होइन सर, सोच।
छैन, हजुरहरूले अहिलेसम्म त्यस्तो गर्नु पनि भएको छैन,
हुनुहुन्छ,
अनि हजुरसँग त राम्रै चिन्जान छ, राम्रै कुराकानी भइरहेको हुन्छ।
किनकि यो 2 महिना त हजुरहरूसँग हाम्रो सम्बन्ध पनि निर्माण गऱ्यौँ नि हामीले, हामीलाई त्यस्तो कुनै असुविधा छैन कि हजुरहरूको।
एक्ज्याक्टली त्यो त तपाईँले भित्रबाट च्यानल मिलाइदिनुहोस् न त,
हाम्रो एउटा मात्र किन हामीसँग त्यो म्यान्डेट छैन, म्यान्डेट नभएको कुरालाई हाम्रो म्यान्डेट छ भन्नु भएन।
यस्तो यस्तो भएको छ भनेर तपाईँले कुनै एउटा संयन्त्रमा जाहेर त गर्नु सक्नुहुन्छ नि, त्यस पश्चात त्यहाँबाट रिपोर्ट आउला होइन।
मैले गृहमन्त्रीज्यूलाई फोन गरेरै आएको, उहाँ सायद अब फ्लाइटमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, उहाँको फोन उठेको छैन क्या अहिले उहाँ
यहाँको भित्रको सुरक्षा त सुरक्षालाई सोद्धा हुन्छ नि त, डिएस साहब हुनुहुन्छ, को हुनुहुन्छ होला, यहाँभित्रको तपाईँले अपडेट लिएर प्रमिस गर्छौँ सर, यो क्यामेराको अगाडि नै प्रमिस छ, यहाँ क्यामेरा खिच्नु भएको छ, हामी भित्र गएर कसैले के नराम्रो गर्नेवाला छैनौँ, जसले गर्छ त्यसलाई सिधै उहाँ प्रहरी पनि पछाडि
त्यो
समातेर सिधै हाल्दा पनि हुन्छ सर, त्यो केही फरक पर्दैन।
हुनुहुन्छ, सिधै हाल्दा हुन्छ। ल यहीँ क्यामेरा यहीँ अगाडि छ, प्रहरी यहीँ पछाडि हुनुहुन्छ, डिएस साहब हुनुहुन्छ, क्यामेरा यहीँ अगाडिबाट हामी प्रमिस गरेका छौँ सर।
हामी नै निवेदन हालिदिन्छौँ।
हिजो अफ the record गर्नुभएको थियो, हामी अन the record गरिरहेका छौँ। कसैले नराम्रो बोल्दैनौँ। पत्र चाहिँ हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको ब्याकग्राउन्ड देखिने गरी मात्र बुझ्ने हाम्रो त्यति इच्छा त पुरा गरिदिनुहोस् कमसेकम। अझै सर रिक्वेस्ट गरेँ हामी।
हजुर, अब यसमा अब अलिकति सोचनीय विषय छ कि किन भन्दा पहिला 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 होइन, हाम्रो अनुभव के छ भन्दा पहिला पहिला साथीहरूले प्रधानमन्त्रीकै कार्यालयमा धरना बसेको घटनाहरू पनि छ विगतमा होइन।
यसमा सोच्ने विषय किन सर? सिंहदरबार हाम्रो होइन र सर। नै मैले तपाईँलाई अब योभन्दा कति प्रमिस गरौँ सर?
अब त्यो कारणले गर्दाखेरि
प्रहरी यहीँ, क्यामेरा यहीँ छ, प्रहरी यहीँ हुनुहुन्छ,
हामी बस्दैन भनिरहेको छ, धरना बस्दैन, बस्दैनौँ।
हजुरहरू कतिजना हुनुहुन्छ?
हामी यहाँ नाम टिप्छौँ।
कतिजना हुनुहुन्छ?
5-6 जना छौँ, धेरै छैन। कतिजना छौँ हामी?
तपाईँहरूलाई धरना बस्छ भन्ने कुरामा यति डर छ, यति लाज लाग्छ है। यदि धरना बस्यो भने नेपाल सरकारको लाज हुन्छ भन्ने कुरामा त तपाईँहरू यति धेरै डराइराख्नु भएको छ क्या।
होइन, सुरक्षाको विषय हो नि होइन।
अनि तपाईँहरूले गलत किन गरिराख्नु
प्रधानमन्त्रीको कार्यालय संवेदनशील,
यो मुद्दामा जाउँ
भएको छ त?
प्रधानमन्त्रीको कार्यालय संवेदनशील ठाउँ हो, यो सबैको सरकार हो होइन।
ल बहिनी, मुद्दामा जाउँ,
संवेदनशील हामी मान्छौँ सर, सम्मान गरिरह हो।
बहिनी मुद्दामा जाउँ ल, छोड छोड।
होइन, भित्र लिन अप्ठ्यारो छ भने आदर्शलाई यहाँ ल्याउनुहोस्,
यहाँ नाम एकछिन पर्खनु न, नाम हामी दिन्छौँ।
आदर्शजीले यहाँ हामीले भन्ने बित्तिकै आउने भए भए त हामी अँगालो मारेर लिएर आउँथ्यौँ नि होइन।
आदर्शलाई यहाँ लिएर आउनुहोस्। हुँदैन हुँदैन। आदर्श को हो र?
तपाईँको समस्या नि बुझौँ। एकछिन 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 है,
उहाँको आफ्नो जिम्मेवारीहरू छन् नि त।
आदर्श को हो र?
अब यसलाई कन्क्लुजनमा जाउँ, धेरै लामो नगरौँ प्लिज।
आदर्श को हो र
म
एकछिन
भन्नुहोस् न।
एउटा कुरा भनौँ हजुरलाई,
पर्ख न बहिनी, म कुरा गर्छु ल, एकछिन पर्ख ल। कन्क्लुजनमा जाउँ। नाम कतिजना छ हामी दिन्छौँ हजुरलाई। हजुरले भित्रको प्रोटोकल के के छ या के के समस्या छ त्यो मिलाइदिनुहोस्। नाम त तपाईँलाई एकछिनमा फरवर्ड गरिहाल्छु म, यहाँबाट नाम टिपिहाल्छु म। पहिला कन्फर्म गर्नु पऱ्यो हजुरले हुन्छ भनेर।
हस्
त्यति ग्यारेन्टी म लिन्छु ल। केही भयो भने यहाँ विशाल म हुनुहुन्छ, मलाई लगे हुन्छ सरलाई।
एकचोटि हामी सेक्युरिटीसँग कुरा गरौँ
हजुर, हामी सल्लाह गर्छौँ नि
ओके ल, सल्लाह गरौँ, म
अनि
त्यसमा।
खबर गर्छु।
त्यसपछि हजुरलाई
सर, एउटा प्रश्न चाहिँ हाम्रो पनि हो है। अब तपाईँहरू होइन त्यहाँ यहाँ सकिहाल्यो, हाम्रो एउटा मात्र प्रश्न, तपाईँहरू सल्लाहकार होइन, अब सरकारको छाया सरकार भन्दा नि फरक पर्दैन, तपाईँहरूले कस्तो खालको सल्लाह सुझाव दिँदै हुनुहुन्छ?
हामी भित्रै गएर गरौँ न, भित्र सँगै जान्छौँ हामी।
23 गते 24 गतेको जुन घटना घटेको छ, 24 गतेलाई लिएर नै सरकार बढी केन्द्रित भयो कि भन्ने हाम्रो आकलन पनि हो है। यो आँखाले देखिएको कुरा मात्र सोधेको तपाईँहरूलाई। यो 23 गतेप्रति चाहिँ तपाईँहरूले कस्तो खालको सुझाव दिँदै हुनुहुन्छ, कस्तो खालको सल्लाह दिँदै हुनुहुन्छ? सरकारलाई अलिक तपाईँहरूको सल्लाह नपुगेको हो कि त्यो म्याचुरिटीमा नगएको हो कि के हो भन्नुहोस् त ठ्याक्कै।
होइन, यस हामीले राम्रोसित बुझेको छौँ होइन। हामी निरन्तर जेनजीसँग संवादमा छौँ। 23 गते र 24 गते जुन स्पिरिटबाट आन्दोलन भयो, विशेष गरी 23 गते, त्यो स्पिरिटलाई हामीले बुझेका छौँ। त्यसको कार्यान्वयनमा केही ढिलाइ पक्कै भएको होला, तर त्यो पनि हामीले बुझेका छौँ र मलाई लाग्छ त्यो स्पिरिटलाई चाहिँ यो सरकारले अझै पनि बोकेको छ र बोक्छ पनि।
23 गतेका घटनाका कुनै पनि दोषीलाई अझ पनि आयोगले पनि सोधपुछ गरेको छैन, गृह प्रशासनले झन् पक्रिने आँटै गरेको छैन, गृह प्रशासनलाई ललकारिरहेको छ, सुशीला कार्कीलाई तिमीले आगजनी गरेका हौ भनिरहेको छ। तपाईँले सुन्नु होला निवर्तमान प्रधानमन्त्रीको भाषण, बेला बेलामा मलाई थ्रेट दिइराख्नु भएको छ। यद्यपि सरकार मौन छ, केही बोल्न सकिरहेको छैन, यसलाई हामी के ठान्ने?
अनि यो कार्की आयोगको विषयवस्तु हो होइन। कार्की आयोगले यसलाई निरूपण गर्छ भने हामी विश्वस्त छौँ।
अब यसमा
सर, त्यो 23 गतेको घटनामा त केही भन्नु पऱ्यो नि सर।
अब प्रवक्ताज्यूहरूले नै भन्नुहुन्छ, हामी सल्लाहकार पऱ्यौँ होइन हजुर। धन्यवाद।
तपाईँले सल्लाह दिन अलिक राम्रो ठाउँमा सल्लाह दिनु पर्यो।
सल्लाह दिने ठाउँमा हामी दिन्छौँ नि, हामी दिन्छौँ अवश्य पनि है। धन्यवाद हजुर।
यस्तै छ देशको हालत।